बस्ने ठाउँ कस्तो छ भनेर त हजुरले देखिसक्नु भएको छ होइन। अब बार बार के देखाइरहनु भन्ने कुरो, त्यही पनि ठिक छ, एकचोटि देखाइदिउँ न। हेलो दर्शन, नमस्ते, लासो फ्याफुला, welcome to my अर्को भिडियोमा होइन। हामी अहिले छौँ ओमनमा। के हामी चाहिँ अहिले मार्केट जाँदैछौँ, अलिअलि सामानहरू लिनुपर्ने छ होइन। त्यसै कारण हामी मार्केट जाँदैछौँ। हामी चाहिँ जाँदैछौँ यहाँ तिनजना, एकजना हाम्रो दाइ झिल्के दाइ, दाइ यता हो नि त। म हुँ नेपाली बाबु, मेड इन नेपाल। यो हो नि त नेपाली पारा पुरै झल्काएर टक्क सर्ट स्टकोट लगाएर चाहिँ उहाँ जाँदै हुनुहुन्छ होइन। रुममा कति सुतेर बस्ने क्या, कति सोच्ने क्या, त्यो कुराहरू सोच्दा सोच्दा यस्तो तनाव भइरहेको थियो कि होइन। अनि के गर्ने के गर्ने कसो गर्ने भइरहेको थियो। अनि ल ठिक छ, त्यसो अलिअलि घाम लागिरहेछ, घाममै भए पनि हामी चाहिँ मार्केट जाउँ न भनेर मार्केट निक्लेको छु होइन। अब हामी बस्ने ठाउँ कस्तो छ भनेर त हजुरले देखिसक्नु भएको छ होइन। अब बार बार के देखाइरहनु भन्ने कुरो, त्यही पनि ठिक छ, एकचोटि देखाइदिउँ न। यस ठिकै छ, राम्रै छ होइन। हामी अब म्यानेज गरिरहेछौँ यो कुराहरूमा, तर पनि अझै पनि हाम्रो कुराहरू चाहिँ सुनेको छैन उताबाट, नेपालको ओभरसिजहरूले चाहिँ सुनेको छैन, त्यही कारणले अलिअलि दुःख भइरहेछ। जो सुन, अब कतिले हेरिरहेको छ होइन, कति ओभरसिजहरूले चाहिँ मेरो भिडियो मार्फत चाहिँ थाहा पाइरहेछ, हेरिरहेछ। उहाँहरूले चाहिँ हेर्नुभन्दा पनि धेरै चाहिँ बढी चाहिँ बरु एक्सन लिइदिनु होला भन्ने चाहिँ हामी भन्छौँ होइन। कसरी के हुन्छ त्यसलाई चाहिँ मिलाइदिनु पऱ्यो भन्ने कुरो हो है। केही छैन कि यहाँनिर, अब केही छैन, पुरै खाडी नै हो यहाँ। सतर्क नेपालमा चाहिँ रोड नाप्ने इन्जिनियर र अनि ठेकदारले चाहिँ टन्न रक्सी खाँदो रहेछ।
तिमी बुढा खालि भ्रष्टाचार गर्छौ, यहाँ हेरेर सिक, यहाँ भिडियो हेरेर सिक बुढा।
अनि इन्जिनियरले अनि रोड नाप्न जाँदाखेरि ए पुरै बाङ्गो टेढो बाङ्गो टेढो।
तिमी त खालि भ्रष्टाचारकै काम।
अब यहाँको इन्जिनियरले चाहिँ सिधै नाप्छ क्या, सिधै। के गर्ने, यस्तै छ गाह्रो होइन। ठिक छ, हामी अब मार्केट निक्लिँदैछौँ। त्यहाँ बिच बाटोतिर यसो झलक झलक हुन्छ, सायद अलिअलि टिकटक सिकटक नि बनाइन्छ होला। अब कति चाहिँ अब दुःख लिएर बस्नु होइन, अब पाइसक्यो दुःख, पाउने दुःख पाइसकेको छ होइन। अब के कस्तो हुन्छ त्यो थाहा छैन हामीलाई पनि। अझै पनि हामी एकदम चाहिँ लागि परिरहेछौँ, आश गरेर बसिरहेछौँ। उहाँहरूले चाहिँ हामीलाई चाहिँ राम्रो गरिदिनुहुन्छ, उद्धार गरिदिनुहुन्छ भने आश गरेर बसिरहेछौँ। अब यदि भएन भने अब त्यसको विकल्प भने धेरै छन्, छँदैछ होइन। हाम्रो अहिले प्रायः भनेको सबै सोसियल मिडिया हो होइन, जे गर्छन् सोसियल मिडिया पावर छ। कति दुःख पाएको मान्छेहरूलाई होइन, अब हामीलाई पनि अवश्य गर्नुहुन्छ भन्ने चाहिँ आश गरेको छु है। यहाँ त कुखुरा सुखुरा नि पालेको त हौ, दामी छ त यहाँ। लगभग हाम्रो चाहिँ क्याम्पबाट होइन रोड आइपुग्नुलाई चाहिँ लगभग 5-7 मिनट लाग्छ हिँडेर, हामी आइपुग्न आँटिसकेको छ होइन। यो हजुर देख्न सक्नुहुन्छ, यो मेन रोड परिसक्यो होइन, मेन रोड आइसक्यो, यो मस्जिद भइहाल्यो। यो चाहिँ हाम्रो धर्म जस्तै मुसलमानहरूको चाहिँ नमाज पढ्ने ठाउँ होइन। हामीले अब धर्म जस्तै अब हिन्दू धर्म, बुद्धिस्टहरूले गौतम बुद्धलाई, अनि हाम्रो हिन्दूहरूले चाहिँ जस्तै यो विष्णु शिवहरूलाई त्यो गर्छ नि, त्यस्तै उहाँहरूको पनि एउटा ऊ हुन्छ। सबैले आफ्नो एक एकवटा चाहिँ रेस्पेक्ट गर्नुपर्ने हुन्छ होइन। अब कसैलाई होचार भन्ने कुरो हुँदैन। अनि हामी मार्केट चाहिँ किन जाँदैछौँ भन्दाखेरि अब अलिअलि बिमारी भएको छ, टन्सिल होला जस्तो भइरहेछ, घाँटी दुखिरहेछ, पानी तताउनलाई चाहिँ भाँडो चाहियो। अनि त्यसपछि खाजा खानु पनि हिँडेछौँ हामी, बिरयानी पाउँछ अरे यहाँनिर 1 रुपियाँमा, 1 रियलमा, त्यो खाजा खानु पनि हिँडेछौँ। अनि त्यसै मध्ये हामी गिलासहरू यताउता के के हुन्छ त्यो पनि लिन जाँदैछौँ है त। अन्त हामी ठ्याक्कै ठ्याक्कै रोडमा आइपुग्यो। अब रोडमा चाहिँ भिडियो सिडियो बनाएर यताउता भुल्यो भने मान्छे कहाँ पुगिन्छ थाहा छैन, थोरै स्पिडमा 120 हुँदो रहेछ, गाह्रो छ। अब हाम्रो नेपालमा भए पो अब घेच्चा घ्याच्चा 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 रोक्न पाइन्थ्यो, अब यहाँ नपाउने रहेछ, 120को स्पिड हुँदो रहेछ। यहाँतिर त अनि पुल रहेछ होइन, हामी मेन रोडमा आइपुगेको छौँ, यहाँ पुल रहेछ, यस्तो पुल, यहाँ पुलबाट जाँदै हेर्ने। यहाँ गाडी अगाडि आउँदा त माया त सातै जाँदो रहेछ यार, यमराजै दौडेर आएको लाग्ने होइन। के छ मेरो नेपालीलाई, म हुँ नेपाली बाबु मेरी नेपाल होइन, ढाका टोपी होइन नि त है। हेर्नु कति उस आम्मामामा, कतिको स्पिडमा छ गाडी, सातो जान्छ यार। म देखाउँछु त हजुर है त। हामी चाहिँ अहिले ठ्याक्कै पुलको बिचमा छौँ होइन। अब हामी मार्केट पनि पुग्न आँटिसकेको छ, जस नजिक नजिकै छ भनौँ न, नजिक नजिक छ होइन। अब यहाँको अब गाडीहरू रोडहरू देखिसक्नु भयो होला, स्पिड कति हुन्छ के हुन्छ होइन, आम्मामा सातो जान्छ। अनि हामी अहिले कुन मार्केट जाँदैछौँ भने फलाफाको अगाडि हो, यो यहीँ हो हाम्रो सपिङ सेन्टर चाहिँ, यहीँ गर्ने। अब खाजा चाहिँ यताउता खाने अनि जाने हो फेरि रुमतिर निक्लिने हो। आ गया रे भाइ साहब बिरयानी। बाबा म पहिला यो लुच्छु ल, कस्तो हुँदो रहेछ दाइ, लुछेँ ल, रिसाउनु त भएन नि।
भिटमा। एकदम सँगै यो के अरे उ गरौँ न।
बा गाइस लेग पिस, शुक्रिया भाइ, लेग पिस
यो लास्टै झ्याउ लटपट रहेछ।
सकिन सकिन आँटिसकेको छ। अनि हामी उठ्छौँ, त्यसपछि फेरि मार्केट जान्छौँ हामी।
अनि त्यो कुचोहरूलाई चाहिँ नदेखाए।
त्यो बिरयानी सिरयानी खाएँ होइन, मजा आयो। अब चाहिँ हामी ठ्याक्कै सपिङ सेन्टर इन हुँदैछ है त, भित्रै जाँदैछौँ ठ्याक्कै। अब सामानहरू अलि लिन्छौँ अनि फेरि हामी फर्किन्छौँ आफ्नै क्याम्पतिर है त। फाइनली हाम्रो सपिङ पनि सकिसकेको छ होइन। अब हामी चाहिँ यहाँबाट टक्क फेरि रुमतिर फर्किँदैछौँ। यहाँको अहिलेको चाहिँ टक्क अँध्यारो हुँदैछ, घामसाम डुबिसकेको छ। यहाँको चाहिँ भ्यू हेरौँ गाइस, आमामा, रोड हेर। खाजा त्यस्तो केही छैन, हामी खाजा खान र सामान लिनलाई मात्रै निक्लेको हो, अरू केही पनि थिएन हामी अहिले चाहिँ। अनि फेरि जति त्यो गरेर फेरि त्यहीँ जानुपर्ने हुन्छ होइन। अब हामीलाई यति ऊ परिरहेको छ कि हामीले भनेको कामहरू पाएको छैन, त्यही कारणले चाहिँ हामीले अब यहाँनिर चाहिँ कामसाम ड्युटी स्युटी केही पनि गरेको छैन होइन। सक्दो चाहिँ हामीलाई उद्धार गरिदिनु पऱ्यो, सक्दो सहयोग गरिदिनु पऱ्यो। कसले के के गर्छ त्यो थाहा छैन होइन। सोसियल मिडिया को को छन् सबलाई गुहार्ने छौँ, सबैजनाले चाहिँ हामीलाई सहयोग गरिदिनु पऱ्यो, हेल्प गरिदिनु पऱ्यो। बस्यो भने हामी लगभग छन् 20-25 जना मान्छेहरू यहाँ फसिरहेको छन् क्या। त्यही भएर एउटा खुसीको कुरा के छ भने होइन, यहाँ पनि नेपाल यहाँ ओमानमा पनि एङ्गो चल्दो रहेछ क्या, एङ्गो होइन, एङ्गो ट्याक्सी चल्दो रहेछ क्या। जता जान पनि एकदम सर्भिसहरू छ यताउता भएको होइन। त्यो बङ्गलादेश र नेपालमा चाहिँ चल्छ भनेर सुनेको थिएँ, तर यो चाहिँ वर्ल्ड वाइड रहेछ। ओमान पनि राम्रो चल्दो रहेछ। अनि कहीँ जानु पऱ्यो भने हामीले त्यो पनि गरिसकेको छ होइन, सबै एपहरू तानिसकेको छ। हल्का चाहिँ महँगो छ, अरू चाहिँ प्रायः जसो सबै ठिकै हो। यहाँ पनि यस्तो एङ्गो स्याङ्गो पाउनु भन्ने राम्रो हो नि त होइन, यो पनि त एउटा सर्भिस हो नि त, फेसिलिटी हो नि त। त्यही कारणले यहाँ मान्छेहरू टन्नै अब ड्युटीबाट आएर छ यहाँ सबैजना चाहिँ हाम्रो मुखमा टँ फर्केर हेर्छ हौ कि किन गरौँ भनेर होला क्या यिनीहरूले। त्यही भएर ल ओके गाइज, अब हाम्रो चाहिँ भ्लग चाहिँ यहाँनिर चाहिँ बन्द गर्नुपर्ने हुन्छ होइन। यस्तै यस्तै भ्लगमा हामी भेट्दै गरौँला, फेर्दै गरौँला। जय नेपाल, शुभ प्रभात।